हामीले सुरुमा त 200 जनालाई खुवाएको हो।
हजुर।
अनि त्यस दिन शनिबार बिहान अनि शनिबार बेलुका 500 जनालाई खुवायौँ। अनि त्यसपछि आइतबार बिहान बेलुका।
हजुर।
पऱ्यो। मेरो 2-3 महिनाको सुत्केरी छ है।
सानो बच्चा हुनुहुन्छ, सहायता गर्न चाहनुहुन्छ भने उहाँको अहिले भन्नुभएको।
हजुर, दुईवटा छोरा छ। यो
यस्तो देख्न सकिन्छ। आदरणीय दर्शक
हजुर नमस्कार।
नमस्कार, मेरो इन्द्रबहादुर श्रेष्ठ।
हजुरको शुभ नाम?
हजुर,
हजुरको चाहिँ यो बल्खु खोलामा बसेको कति भयो?
हामी 56 सालदेखि बसेको यहाँ, 56 सालदेखि।
56 सालदेखि। देख्यौ यो बाढीले घरको बगाएको देख्यौ? सबै देख्यौ है। ल कति वर्ष भयो तिमी?
बच्चाहरू यहाँ सामूहिक भोजनहरू गरिरहेको हामी देख्न सकिन्छ।
5000 रुपियाँ त्यसै भयो, 2500 रुपियाँ दिनु भयो।
सामाजिक भोजनहरू गरेको हामी त्यहाँ देख्न सकिन्छ। भिडभाड यहाँ राहत लिने र सामाजिक गरेको देखिन्छ।
यो एउटा यहीँ छ, कतिवटा
यिनीहरू अझै हिलो मैलो र हिलोमय बनाउन देख्न सकिन्छ र यहाँको जीवन अति कष्टकर दुःखदायी छ। यहाँको बासिन्दाहरूले अझै पनि धेरै दुःख कष्ट भोगिरहनु भएको देख्न सकिन्छ। आदरणीय दर्शकबिनहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँको बाटो हिलो हिलै हिलो र यो बाढी पहिरोले पुरिएको अवस्था हो भने अनि यहाँ सबैजना यसरी उ गरेको देखिन्छ। आदरणीय दर्शकबिनहरू, यहाँदेखि यसरी हरेक कारखानाहरू यसरी डुबाएको थियो। तपाईँ यहाँ डुबाएको कुराहरू देख्न सकिन्छ। यो बल्खु एरिया हो। बल्खु एरियाको अवस्था यस्तो छ। आदरणीय दर्शकबिनहरू, सरकारले के कस्तो सोचिरहनु भएको छ राहतको प्याकेजहरू, साथसाथै यो सुकुम्बासीलाई कसरी व्यवस्थित गर्छ होला अब, र या सुकुम्बासीलाई फेरि सुकुम्बासीमै बस्न लाउनुहुन्छ कि या कुनै ठाउँमा लगेर व्यवस्थापन गर्नुहुन्छ कि हेर्न बाँकी नै छन्। तर यहाँ बसोबास गर्ने मानिसहरूको जनजीवनलाई हामी हेऱ्यौँ भनेदेखि अति नै कष्टकर, दुःखदायी, एकदम समस्यामा परेको देखिन्छ। र यहाँको जति पनि मान्छेहरू श्रम एरियामा बसेको छ, यो सुकुम्बासी एरियामा बसेको छ, धेरै मान्छे धनी मान्ने ठुलो ठुलो मान्छेहरू बसिएको छैन, अलिक गरिबी श्रमजीवी व्यक्तिहरू नै बसेको देखिन्छ। र यहाँ जति इफेक्ट परेको छ श्रमजीवी गरिबी व्यक्तिहरू परेको कारणले गर्दा यिनीहरूलाई अझ दुःखमाथि दुःख, कष्टमाथि कष्ट थपिएको कुरोहरू हामीले महसुस गर्न हामी सक्छौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ आदरणीय दर्शकबिनहरू, यहाँको परिस्थिति यस्तो अवस्था छ। राहत वितरण कार्यक्रम।
तपाईँको नाम के अरे?
हेमन्त सुनुवार ओखलढुङ्गा होइन, तर हाम्रो चाहिँ सिलिन्डरदेखि लिएर लत्ता कट्टा कपडा जम्मै छुटिरहेको छ होइन।
ल भन्नुहोस् त के छ समस्या? हजुर सबै बगायो।
अब अहिले यहाँ रोडमा सुताइ भइरहेछ होइन।
हजुर
अब त्यसको लागि चाहिँ अब हाम्रो फेरि मेरो सुत्केरी पनि छ तपाईँको है।
तपाईँको श्रीमती?
तपाईँहरूले त्यसको लागि केही सहयोग गर्नु पऱ्यो है।
ल यता आउनु, यता बोल्दै जानु, बोल्दै जानु।
अनि त्यसको लागि केही सहयोग गर्नु। एउटा 4 वर्षको छ, एउटा
खै नानी कहाँ छ तपाईँ? खै यो श्रीमती कहाँ हुनुहुन्छ?
श्रीमती यहाँ हुनुहुन्छ।
कहाँनिर? यहीँ ल्याउनुहुन्छ? ल देखाउनुहुन्छ कस्तो हुनुहुन्छ। आदरणीय दर्शकहरू, उहाँको श्रीमतीको चाहिँ हालत बेहाल छ भन्ने कुरा हामी थाहा पायौँ। ल के छ उहाँको समस्या ल बताउनुहोस् त।
अब हाम्रो चाहिँ अब यसो ओढ्ने ओछ्याउने होइन, यो व्यवस्था हुनु पऱ्यो चाहन्छु
हजुर भनेपछि बच्चाको लागि यो डाइपरदेखि लिएर लुगा खानेकुरा कस्तो छ समस्या?
हजुर, केही छैन सर। अब अहिले यही बाँडेको भरमा मात्रै हो हाम्रो।
कुन हो तपाईँको नानी?
उहाँ हुनुहुन्छ।
उहाँ सानो नानी।
हजुर,
यहाँ खान्छ। कसैले यदि उहाँलाई सहायता गर्न चाहनुहुन्छ भने हाम्रो भाइलाई तपाईँले सम्पर्क गर्नुहोस्। तपाईँको नम्बर भन्नुहोस् त।
9761 879305।
हजुर ल सिधै उहाँ भाइलाई तपाईँले यो सानो नानीलाई यस नम्बरमा तपाईँले सिधै सम्पर्क गरेर उहाँलाई सहायता गर्न सक्नुहुन्छ। तपाईँको अरू पनि बच्चा छन्?
अरू अर्को ठुलो छोरो छ, ठुलो चाहिँ उता आफन्तमा पठाएको छु, उसको मामा घरमा पठाएको छु मैले।
हजुर
अब यहाँ आएर समाधान नभएर उहाँ चाहिँ अब कस्तो भने अब उहाँ मलाई अब म पनि कसरी बसेको छ भनेर उहाँ पनि अहिले आइरहनु भएको छ। उहाँ पनि खानासाना खानु भएको छैन होइन।
हजुर।
त्यस्तो टेन्सनमा भएर उहाँ पनि यसो विशेषको पनि गरेर आउनु भएको छ उहाँ चाहिँ होइन।
ए तपाईँ के काम गर्नुहुन्छ हजुर?
हजुर, म यो मन्डीमा फलफुल बोक्ने काम गर्छु म चाहिँ।
मान्छे यहीँ बाहिर बोक्ने काम गर्नुहुन्छ।
हजुर, भारी बोक्ने काम गर्छु म चाहिँ। हजुर,
ल thank you भाइ, तपाईँलाई कतिजनाले सम्पर्क गर्न सक्नुहुन्छ है।
हस् हस् सर।
हस् धन्यवाद दर्शकहरू। के नाम हो हजुर? ल जोएल बाबुले यति मिठो प्रकारले खानुभएको छ। उहाँको सम्पूर्ण सामान केही छैन घरमा? के के छ?
ग्यासहरू छ तर पकाउने अवस्था छैन, चामल छैन, भिजायो चामल अरू केही पनि छैन है। तपाईँ त्यो दिन कहाँनिर बस्छु? आज बस्नुहुन्छ है। ल आदरणीय दर्शकहरू, उहाँ भाइको सानो अवस्था पनि हामीले देखिसक्यौँ।
400-500 हजारजनाले खुवायौँ।
हजुर,
अनि त्यो खाना चाहिँ यहाँ अपुग भइसकेपछि हामी एकदम मान्छेहरूको त्यो अवस्थालाई चाहिँ मध्यनजर गर्दै हामीले यहीँ नै मेस चलाएर दैनिक 4000 जनाले खाना खुवायौँ।
अहिले 4000 जनाले खाएको सम्भवतः सबैभन्दा बढी चाहिँ यही मेस हो क्या हो?
4000 जनाले खाना खुवायौँ। हो, सबै प्रशासनबाट सबैबाट जानकारी प्राप्त रिपोर्ट अनुसार यो नै अहिलेसम्मको सबैभन्दा ठुलो मेस हो।
हजुर,
आजदेखि हामीले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट पनि अनुमति ल्याएर होइन, सबै पेपरहरू बनाएर होइन, अब हामीले अरू अरू गर्नको लागि आधिकारिक रूपमा हामीले सरकारले पनि
कानुनी रूपमा आधिकारिक रूपमा तपाईँहरूलाई चाहिँ सरकारले पनि चाहिँ निकायले पनि सम्बन्धित सरकार निकायले समन्वय गरेको अवस्था देखिन्छ।
जिल्ला प्रशासन कार्यालय, वडा कार्यालय लगायत सबैले चाहिँ समन्वयन गरिसक्नु भएको छ। उहाँहरूले हामीलाई सुरक्षाको व्यवस्था होइन, उहाँहरूको कुरा हो, अब उहाँहरूले सुरक्षा दिनुपर्ने कुराहरू सबै कुराहरू चाहिँ उहाँहरूले दिनुहुन्छ। अनि उहाँहरूले अब हामीलाई सहायता गरिराख्नु भएको छ। सरकारले पनि हामीलाई अहिले चाहिँ पछिल्लोचोटि यो यहाँ खाना खुवाउँदै गरेको कुराहरू चाहिँ धेरै भाइरल भएपछि उहाँहरूले पनि हामीलाई सहायता गर्नुभएको छ।
अब यो चाहिँ अब एकदमै महत्त्वपूर्ण, तपाईँहरूको खाना चाहिँ यही नै हो
हो, यही हो, यही हो, यही हो।
भनेपछि कति डब्बा तपाईँहरूले चाहिँ अहिले खाना चाहिँ पकाइरहनु भएको छ? कतिवटा डब्बामा?
बिहान 7वटा बोरा पकाएको, अहिले 7वटा बोरा पकाएर ल्याएको छौँ।
हजुर
बिहानको खाना उहाँको सबै सिद्धिसकेको छ।
हजुर
यो हाम्रो रातिसम्म यो चलिरहन्छ। अब उहाँहरू काम गरेर आफ्नो घरहरू सफा गर्नु जानुभएको मान्छेहरू सबै अब आउने बेला हुँदैछ। अलिक साँझ पर्दै गएपछि उहाँहरू आउनुहुन्छ।
हजुर
उहाँहरूले चाहिँ अनि त्यसपछि अब एकछिनपछि चाहिँ अलिक ठुलो धेरै लामो भिडभाड आइपुग्नुहुन्छ। अब यहाँ अस्तव्यस्त छ अहिले त अवस्था।
हजुर। तपाईँहरूले विशेष गरेर के के खुवाइरहनु भएको छ उहाँहरूलाई?
दाल भात तरकारी मात्रै, साधारण दाल भात तरकारी बाँच्नको लागि।
साधारण रूपमा चाहिँ होइन, बाँच्नको लागि जुन आवश्यक छ त्यही गरिरहनु भएको छ। अहिले चाहिँ अब सरकारबाट र सामाजिक अभियन्ताहरूबाट चाहिँ कस्तो साथ सहयोग तपाईँहरूले पाइरहनु भएको छ?
विभिन्न सङ्घ संस्थाहरूले हामीलाई अहिले सपोर्ट गरिराख्नु भएको छ। यहाँ स्ट्यान्ड गुम्बाको यहाँको टोल समितिले पनि हामीलाई एकदम सहायता गरिराख्नु भएको छ।
हजुर।
अब सबैतिरबाट हामीलाई राम्रो सहायता भइरहेको छ।
अनि यो दैनिक रूपमा तपाईँहरूलाई यो खाना खुवाउनलाई के कति चाहिँ खर्च पानी चाहिँ आउने रहेछ
हाम्रो यो एक लाखभन्दा माथिको खर्च आउँछ दिनमा, 1 लाखभन्दा माथि बिहान बेलुका, त्योभन्दा धेरै माथि आउँछ।
दिनमा बिहान बेलुकाको खानाको लागि?
1 लाखभन्दा माथिको खर्च छ। हामीले पानीमा मात्रै 15,000 जति खर्च भएको थियो, तर हामीले पानी अहिले ल्याउन सकेको छैनौँ। अनि त्यसपछि अब आजदेखि हाम्रो यो यहाँ बाढीले फेरि बिहानको पानीले चाहिँ यहाँ डुबाएको कारणले गर्दाखेरि हामीले आज यो माथि चाबेलबाट पार्टी प्यालेसबाट चाहिँ फेरि खाना पकाएर ल्याउनु परेको छ।
हजुर।
अनि हामीलाई गाडी भाडा ढुवानीमा पनि त्यहाँ थप खर्चहरू भइरहेको छ। त्यसले गर्दाखेरि
भनेपछि पहिला पहिला तपाईँहरूले यहीँ खाना बनाउनुहुन्थ्यो?
यहीँ नै खाना बनाउँथ्यौँ हामीले।
कुन यो एरियामा?
यो एरियामा यहीँ हो हामीले खाना पकाउने। अहिले यो टेन्टहरू हटाएर अहिले हामीले चाहिँ अब यो ठाउँलाई हामीले खाली गर्दैछौँ। अहिले चाहिँ
ए किन यो चाहिँ के हो?
यो बाढी बिहान पानी परेकोले गर्दा यो पुरै डुबेर हाम्रो 20-25 बोरा चामल चाहिँ यहाँ खेर गयो, नोक्सान भयो भिजेर।
ए फेरि पानी आयो
पानी आएर पानीले यहाँ चाहिँ भरियो, यो ठाउँ भरियो। ठाउँ भरिएको कारणले गर्दाखेरि हामीले चाहिँ यहाँबाट हटाउनु परेको र अहिले नवदुर्गा पार्टी प्यालेस चाबेलबाट चाहिँ त्यहाँबाट चाहिँ खाना बनाएर ल्याइरहेको।
चाबेलबाट चाहिँ त्यहाँबाट चाहिँ तपाईँहरूले खानाको पकाएर यहाँ ल्याउनु भएको छ।
हजुर,
कतिजना तपाईँहरूसँग अहिले भोलिन्टियर काम गरिरहनु भएको?
हामीसँग थुप्रै हुनुहुन्छ। हामी विभिन्न सङ्घ संस्थाहरू जोडिनु भएको छ। यहाँ पनि भोलिन्टियर्स आउनुहुन्छ।
आज चाहिँ तपाईँको यो मगर समाज संसार रहेछ।
भोलिन्टियर्सको होइन, आजको लागि अब यो एउटै समूहले यहाँ खाना खुवाउन सक्दैन, किनकि यहाँ धेरै धेरै ठुलो बजेट छ।
अह ओहो,
हामीलाई यो दिनमै 3-4वटा 4-5वटा संस्थाहरू यसरी जोडिनुहुन्छ होइन।
ए भनेपछि आजको यो बेलुकाको समय चाहिँ
अब यो एकछिनको लागि, यो एकछिनको लागि हो यो होइन। त्यसपछि अर्को अर्को ग्रुप आउनुहुन्छ, त्यसरी हुन्छ। यो एउटै संस्थाले यहाँ सम्भव छैन।
ए एउटा संस्थाले गर्न सकिन्न।
4000 जनालाई खुवाउनु भनेको एउटै संस्थाले सम्भव छैन, सक्दैन।
ल
अलिक धेरै हुन्छ
ल, यसरी दर्शकहरू हामीले यहाँ खाना
खाली भएको ठाउँमा ल्याउनु गाह्रो हुन्छ।
आदरणीय दर्शकहरू, यो सामूहिक भोजन बल्खुमा भइरहेको यो गतिविधि हो। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले राम्रोसँग निहाल्न सक्नुहुन्छ। यहाँ धेरैजना मान्छेले भोजन गर्नुहुन्छ। यसको लिड हाम्रो आदरणीय तुलसी श्रेष्ठ सरले लिइराख्नु भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ धेरै अहिलेसम्म 4000 जना मान्छेले चाहिँ यहाँ सामूहिक भोजन गर्नुहुन्छ र यहाँ विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न मनगारी नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यहाँ अनि भोजनमा सहायता गर्ने कुराहरू गरिरहनु भएको छ।
विष्णुमाया विक हुनुहुन्थ्यो, उहाँलाई चाहिँ अलिक बेपत्ता हुनुहुन्छ, उहाँको लास पाएको छैन,
विक होइन, परिवार परिवार
परिवार
परिवार हुनुहुन्छ है। ल उहाँको भनेको तपाईँको श्रीमतीलाई त के भयो,
श्रीमती अब घाइते हुनुभएको छ, अब औषध चोट यस्तो छातीहरूमा टाउकोहरूमा त्यस्तो लाग्यो।
के केमा चोट लाग्यो?
तपाईँ लागिहाल्यो नि त,
बगाउँदै बगाउँदै
हजुर
हरेक
बगाउँदै बगाउँदै लहर।
हजुरको यो तरकारी बजारको यो हाम्रो गेट छ नि हजुरको, यो बल्खु
सिलिन्डरहरू लगिरहेको थियो होइन।
हजुर हजुर।
तरकारी बजार छ, त्यहाँनिर चाहिँ हजुरको त्यहाँनिर गएर अनि साथीहरूले चाहिँ उद्धार गरिदिनु भएको छ।
उहाँ तपाईँको श्रीमती चाहिँ बच्नुभयो। यदि उहाँले उद्धार नगरेको अलिक उहाँकै मम्मी हो।
उहाँकै मम्मी हो। हजुर उहाँ
ल तपाईँको मम्मी चाहिँ कता
सर यही वालबाट
यहीँबाट हो क्या सँगै
यही वालबाट यो
उयो
उयो हजुर
वाल भत्कियो होइन, यो वाल भत्किएर अनि मम्मीहरूको अहिले के चाहिँ
छैन। अब हामीले यहाँदेखि यहाँबाट बगाएकोदेखि हामीले दक्षिणकालीसम्म सबै खोज्यौँ,
केही
पाइएन।
सबै पुलिस चौकी सबैतिर इन्फर्म दिएर पनि खोज्यौँ, काहीँ केही त उयो केटा मान्छेको मात्र लास भेट्यो।
केही नै छैन,
टिचिङ हस्पिटलमा गएर नि हेऱ्यौँ, सबै केटै केटाहरूको।
कतिजना रहेछन् त्यहाँ बगाएको लासहरू चाहिँ?
त्यहाँनिर 10जना, लगभग 10जना जति थियो होला।
10जना थियो। त्यसमा तपाईँले आफ्नो मम्मी खोज्ने प्रयास गर्नुभयो?
गर्नुभयो
गरेको, त्यहाँनिर सबै केटा मान्छेहरू मात्र रहेछ।
ए
अनि आज हामी उता एकलट अब सबभन्दा अब लास्ट अप्सन भनेको हेटौडा हो नि त। अनि आज हेटौडा जाने भनेर निस्केको, दक्षिणकालीबाट उता बाटै छैन,
हजुर हजुर।
बाटो छैन,
ए ठुलो पानी परेकोले बाटो चाहिँ भत्काएको अवस्था छ।
पहिरोहरू झरेर बाटै छैन।
प्रहरीले पनि खोजिरहेको छ कि के तपाईँलाई के छ जानकारी?
प्रहरीहरूले नि खोजिराख्नु भनिराख्नु भएको थियो। अनि हामी उहाँ दक्षिणकाली गएर होइन, दक्षिणकाली गएर त्यहाँ चौकीमा उयो गरेर अनि उता हेटौडाको पुलिसलाई कल गरेर सम्पर्क गरेर अनि सोध्यौँ। अनि हुन्छ यस्तो यस्तो फेला पऱ्यो भने तपाईँहरूलाई सम्पर्क गर्छु भनेर भन्नुभएको छ।
गर्छौँ भन्नुभएको छ। आमा कति वर्ष हुन्थ्यो हजुरको?
61 65 65।
त्यही हो 62 पुग्नु
भनेपछि तपाईँहरूको परिवारमा त को को हुनुहुन्थ्यो हजुर? को को हुनुहुन्छ अहिले चाहिँ?
बाबा हुनुहुन्थ्यो,
बाबा हुनुहुन्छ, बाबा मम्मी दाई दिदीहरू हुनुहुन्छ।
मम्मी हुनु सपरिवार हुनुहुन्थ्यो। अनि बाढी आएपछि उहाँ तपाईँहरू निस्केर यता आउनुभयो,
हामी निस्किन पाएन।
उहाँहरू पनि
तपाईँहरू निस्किन पाउनु भएन?
हामी छानामाथि बसिरहेको थियौँ, निस्किनै पाएको थिएन। रेस्क्यु टिमहरूलाई नि बोलाएको, अब यतै मात्र लिएर गइराख्नु भएको थियो, भ्याएन उनीहरूले पनि।
हजुर।
अनि हामी चाहिँ छानामाथि चढेर आएर अनि यहाँ घरमा बसेको, यो 3 तला छ नि त यो घर, अनि त्यहाँ यहीँ बसेको।
यो तिन तला यो पछाडि घर।
अनि त्यसपछि खोला सुकेपछि मात्र निस्केको हामी चाहिँ।
अनि त्यो बेलामा तपाईँले आमा बगाएको देख्नुभयो त्यहाँबाट?
देखिनँ।
देख्नु भएन है, थाहै भएन।
थाहै पाउनु हजुर
यो पर्खा लडेको
पर्खाल लड्दाखेरि चाहिँ बुवा पनि सँगै हुनुहुन्थ्यो। बुवालाई चाहिँ पर्खालले थिच्यो, बगाउनु भएन।
चोट लाग्यो उहाँलाई?
मम्मी जे होस् हिँड्न अलिक गाह्रो हुन्छ, अनि मम्मीलाई चाहिँ बगायो
हजुर। ल तपाईँको मम्मी यो चाँडै भेटोस् भनी हामी चाहिँ सम्पूर्ण महानुभावहरूलाई गर्छौँ। तपाईँको मम्मीको फोटो केही छ अहिले देखाउन मिल्ने?
छ।
फोटो छ,
देखाउनुहोस् त कस्तो हुनुहुन्थ्यो मम्मी।
देखाइदिनु देखाइदिनु ब्ल्याङ्केट समाउनु
आदरणीय दर्शकहरू, यस्तो ब्ल्याङ्केट समाउनु नानी, मम्मीको फोटो हामी हेर्नेछौँ।
देखाइदिनु ऊ उहाँ नै हो।
यो मम्मीको फोटो।
यहाँ देखाउँदा क्यामेरामा देखाउनुहोस् त यसरी। यो चाहिँ उहाँ नै हुनुहुन्छ मम्मी हजुर उहाँको। हजुर दर्शकहरू, उहाँले चाहिँ आफ्नो मम्मी गुमाउनु भएको छ।
अनि यो चाहिँ कालीमाटीमा हामीले निवेदन दिएको थियौँ।
हजुर।
अनि उहाँहरूले नि अनि सबै ठाउँमा भनिदिनु भएको छ यो पेपर चाहिँ।
ए
यो चाहिँ कालीमाटीमा निवेदन दिएको हो।
हजुर हजुर
अब उनीहरूले नि खोज्न त खोजिराख्नु भएको, तर भेटाएको छैन अहिलेसम्म चाहिँ।
हजुर, भेटाएको छैन। ल चाँडै भेटाओस् भनेर हामी सबैलाई इन्फर्म गर्छौँ। ल ल, thank you so much.
हस्, धन्यवाद।
ल
त्यो घरमा राखेको, त्यो घरमा राखेको, झालबाट छिराएको।
हजुर। ओहो, यहाँबाट?
यहाँबाट त्यो मुनिबाट घरबाट नाउमा राखेको, कानमा बोकी बोकी त्यसमा राख्यो, त्यसबाट फेरि बोकेर त्यसमा राखेको त्यो घरमा।
हजुर, आर्मीहरूले।
हो आर्मीहरू
अनि तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
त्यसैबाट निस्क्यो सबैजना,
सबैजना, यो बाबुदेखि तपाईँ उहाँ सबैजना।
सबै काखको बच्चाहरू सबै, ठुलो मान्छे सानो सबै निस्क्यो त्यसैमा।
अनि तपाईँहरू अनि बच्चाहरू कामिरहेको थियो है?
हाम्रो बच्चाहरू त्यो आर्मीले बोलायो, फोन गरेर बोलाएको, आयो, जेलो ल्यायो, हेऱ्यो, तब गयो त नाउँ लिएर आयो।
हजुर। अनि आयो। ए ल, अनिखेर बल्ल बल्ल भएको थियो। अहिलेसम्म यस्तो देख्नु भएको थिएन?
बल्ल बल्ल त्यो उनीहरू आएन भने हामीहरू बाँच्ने थिएन।
अहिलेसम्म यस्तो देख्नु भएको थिएन है?
पानीले बगाउँथ्यो।
चारजनाको मेरो छोराहरू बचाएको छ, यो घरपट्टिको माथिबाट निकालेको, यो घरको चारजना पाँचजना माथिबाट झिकेको
ए यहाँ पनि थुनिएको थियो मान्छेहरू। किन भन्दाखेरि मान्छेहरू अब त्यो रातको समय थियो, सुतिरहेको थियो, थाहै भएन कतिलाई होइन, मस्त निन्द्रामा थियो नि त।
हो। निन्द्रा बसेर 1:30 बजे पानी छिर्यो घरमा।
अनि तपाईँहरू चाहिँ कसरी थाहा पायो तपाईँहरू मस्त?
अब उठेन, अब टोइलेट जानलाई उठ्यो, हेऱ्यो त पुरै डुबेछ, कसरी निस्किने, कसरी निस्किने?
मलाई याद गरायो।
ओहो,
मान्छेले उति हल्ला भइहाल्छ नि।
अनि ऊ त्यो घरमा पनि छिर्दाखेरि अब म पछाडिबाट यस्तै पल्टेटाएर छिरेर अनि
ओ
झ्यालबाट सबै त्यो फुटाएर निस्क्यो।
मम्मीहरूलाई बचाएर सबलाई झिकालेको, यो घरबाट त्यहाँ सारेर त्यहाँ बाहिर निकालेको पछाडिबाट, अनि उताबाट आएर अनि उता घरबाट नुहाउने लगेको।
यति यति पानी छ बाबा, कहिले न हेरेको पानी त्यत्रो पानी आएको।
अहिलेसम्म हेर्नु भएको छैन यस्तो पानी।
दुई तला डुब्यो, एक तला।
ल भाइले कस्तो देख्नुभयो त्यो समयलाई, कसरी सम्झनुहुन्छ?
यो त हेरेन बाबु मेरो, हेरेन। यो त भर्खर
यो हेरेन?
त्यसो भोलिपल्ट आएको
बाहिरबाट आएको,
ए भोलिपल्ट आयो उसले त्यस्तो चाहिँ देखेन।
देखेन पानी सुखे थियो।
ल सिकेको थियो भने तपाईँले चाहिँ
भिडियोहरू बनाएको थियो, भिडियोहरू हेरेको पुरै छाना मात्रै देख्ने।
घरमा हेर्नु, घरमा त यति हिलो छ, जाने मन लाग्दैन। कहाँ पकाउने, कहाँ खाने, के गर्ने।
ए हो खाना अहिले यहाँ बाँडेर कस्तो छ खाना यहाँको?
बाँटिरहेको छु, खाइरहेको छु दाइ।
खाना राम्रो छ।
अब त्यो भोलिदेखि त्यो पनि बन्द हुन्छ। कहाँ खाने, कहाँ बस्ने, चुलोहरू सबै फुटेछ, सबै डुब्यो, लुगाहरू पनि सुकाउँदै सुकाउँदै सबै अचम्म भएको छ।
यहीँ थिएन भन्दैन त के कुरा।
रे रे रे
ल दर्शकहरू, हामी अलि अगाडि पनि जाउँ होला, उहाँहरूको कुरा सुनियो।
अरे।
उहाँहरूलाई यदि सहायता गर्न चाहे पीडित हुन्छ, उहाँसँग सानो कुराकानी बातचित। यहीँ काम गर्नुहुन्छ, के गर्नुहुन्छ?
म यहीँ सानो पावर टिलर चलाउँथेँ, त्यो पेटको अपरेसन गरेर मैले छोडेको हो।
हजुर, हजुर घर कता हो?
मेरो पूर्व रामेछाप हो।
पुरा रामेछाप। अनि यो यस्तो ठुलो चाहिँ बाढी आएको अहिलेसम्म पहिलो पनि भनिरहेको छन् कतिले, तपाईँले चाहिँ योभन्दा पहिला पनि देख्नुभएको थियो?
योभन्दा पहिला त आउँछ आएको, यस्तो चाहिँ नआएको, यस्तो चाहिँ आएको छैन अहिलेसम्म।
यति ठुलो आएको थिएन।
अँ आएको छैन, थाहा छैन।
चाहिँ अब तपाईँ यो पानी पर्दाखेरि कहाँ हुनुहुन्थ्यो? यहीँ हुनुहुन्थ्यो?
पानी पर्दाखेरि त्यो म शुक्रबार पहाडबाट आएँ, शनिबार राति यस्तो भयो।
हजुर। बताउनुहोस् त के के भयो त सविस्तारमा।
अब सबै त्यहाँबाट अब के भन्छ अब पकाइ खाने लत्ता कपडा हाँडा भाँडा, अब एउटा पकाइ खाने भन्ने चिज त एउटा वस्तु नै छैन हाम्रो। लत्ता कपडा पनि एउटा वस्तु पनि छैन,
पुरै बगायो।
पुरै एउटा के पनि छैन हाम्रो। अहिले यसो ऋण सिन गरेर यसो खाने पकाइ खाने भनेर एउटा जोडिरहेको छ, 100 कपडा किनेर बसेको छ हामी अहिले।
कति लिनुभयो?
कपडाहरू ऋण पैसा त मैले कति 50,000 ऋण लिएको। अब जस्ता नि किन्नै पऱ्यो, यसो बास्ता चाहियो, मन्टोन उन त पऱ्यो होइन।
चाहियो पऱ्यो पऱ्यो भनेपछि जस्ता पनि सबै घरै लग्यो।
सधैँ हामी होटल सबै एउटै के पनि नराखे, बाँस सुद्धै नराखे।
अनि ठ्याक्कै यो पुल पछाडिपट्टि हो, तपाईँको घर जान अहिले हामीले सकेनौँ, मुखैमा छ होइन।
यो पुलको सँगै तरकारी बजारको गेटको मुखैमा हजुर।
अनि तपाईँ लामो समयदेखि यो बस्तीमा बस्नु भएको रहेछ। कति भयो यहाँ चाहिँ यो बस्तीमा मान्छेहरू बसोबास गरेको?
2063 सालबाट यहाँ मास्टर बसेको हो। 63 बसिसक्यो त्यस्तै हो, 63 पनि होला लाग्छ मलाई यहाँ बसेको मास्टर।
हजुर।
हामी यहाँ चाहिँ पहिल्यै दुई धुरी चाहिँ पहिल्यैदेखि बसिरहेको हो।
यहाँ चाहिँ एकजना चाहिँ मान्छे चाहिँ बगायो भन्ने कुरो सुनियो, बेपत्ता बनायो भनेर। उहाँलाई चिन्नुहुन्छ हजुरले?
म चिन्छु।
बताउनुहोस् त उहाँको नाम के थियो, कस्तो हुनुहुन्थ्यो?
अब चक्रबहादुर परिवारको परिवार हो, जमाई हो होइन।
हजुर।
उसको श्रीमती बगाएको, चक्रबहादुर परिवारको श्रीमती।
भनेपछि उहाँ चाहिँ के त्यहीँ भित्रै हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो?
यो राजा विके हार्डवेयरको अगाडिबाट पेटीमा बसेको थियो अरे। त्यो पेटी लड्ने साथै अनि छल्कोले हानेर उनीहरूलाई बगाएको,
हजुर। ए त्यो पेटी लड्यो, त्यसपछि त्यो पानीले चाहिँ छल्कोले उता पारी पुर्याएर ठुलो उसमा चाहिँ भेलमा पुगेर उहाँलाई चाहिँ बगायो भन्ने, दुईजना बगायो भन्ने कुरो थियो नि।
पेटी लडेर छल्कोले हानेर बेलमा लड्यो। दुईजना बगायौँ, एउटा तरकारी बजारभित्र छिर्यो, त्यो हामीले सबैले निकाल्यौँ त्यहाँ पौडी खेलेर। एउटा चाहिँ हामीले लासै भेटेन हामीले।
एकजना चाहिँ वृद्ध मान्छे कति वर्षको हुनुहुन्थ्यो होला अन्दाजी?
अन्दाजी 35 वर्ष होला अन्दाजी, होइन 60, अहिले बचेको चाहिँ 35 वर्ष अन्दाजी।
35 वर्षको चाहिँ उहाँ चाहिँ बेपत्ता हुनुभयो, बचाएको? हजुर,
त्यो हराएको चाहिँ लगभग 65-70 होला।
70 वर्षको हुनुहुन्थ्यो। उहाँहरू चाहिँ एउटै घरमा बस्नुहुन्थ्यो भाडामा,
एउटै घरमा भाडामा होइन, अपाङ्ग मान्छे उसले राखेको हो त्यो मान्छे।
त्यो मान्छे चाहिँ?
अपाङ्ग बुढो चाहिँ अपाङ्ग छ, बुढी चाहिँ अब ठिकै छ।
हजुर। अहिले उहाँको चाहिँ घरको अवस्था कस्तो छ उहाँको?
उहाँको घर पनि त्यस्तै हो, सबै जोस भित्र बसेर खानु हो नि, हिलो यति यति छ, कम्मर कम्मर हिलो छ।
अहिले तपाईँले राहत चाहिँ कहाँ कहाँबाट पाइरहनु भएको छ?
सिर्फ हामीले अब यहाँबाट यही बस्तीबाट एकबार चामल पायौँ, अहिले एउटा ब्ल्याङ्केट पायौँ,
हजुर, त्यति मात्र पाउनुभएको छ।
त्यति भएको छ।
अनि खाने व्यवस्था कसरी गरिरहनुहुन्छ?
खाना व्यवस्था अब के भने हामी त्यही साह्रो बाहिर खाँदैनौँ होइन। अब दुःख सुख खोले भाँडो कहिले नाता गाउँ गएर खान्छु, अनि त्यहाँ नाता गाउँ नि अब एक छाक दुई छाक त खुवाइन्छ नि होइन। त्यहाँबाट अनि आफूले भाँडाकुँडा किनेर ऋण सिन गरेर भाँडासाँडा किनेर हामीले आफूले पकाएर खान्छौँ, छाप्रा हालेर
छाप्रोमा खानाको व्यवस्था तपाईँहरूले आफै मिलाइरहनु भएको छ।
आफै गर्छ, आफै गर्छ।
अब योको बावजुद अझै यहाँ धेरै मान्छेहरू बालबच्चा पनि धेरै चाहिँ यो प्रभाव परेको देखिन्छ। बालबच्चाहरू चाहिँ कस्तो छ?
बालबच्चाहरू अब त्यही भने अब यो ज्वरोले अब रोग आइरहेको छ हेर्नुहोस्। अब धेरै जस्तो हाम्रो बस्तीको मान्छे कुमारी क्लब लगाएर राखेको छ अहिले, सिभिल पनि त्यहीँ आइरहेको छ।
हजुर।
यो कुमारी क्लब जुन यो जन चौकको स्कुल छैन, स्कुलभन्दा मुनि आएको छ हाम्रो सबै लगभग 200 जाँदैछ त्यहाँ
ए
सटरमा सबै। अब यो क्लबको सटरमा 22वटा सटरमा हालेको छ त्यहाँ
22वटा सट्टरमा तपाईँहरूलाई राखिरहेको छ।
राखिरहेको छ। मलाई पनि
अनि त्यहाँ अहिले जाँच भइरहेको छ, स्वास्थ्य जाँचहरू होइन?
स्वास्थ्य जाँचहरू सबै त्यहाँ क्लबले नै हेरिरहेको छ, स्वास्थ्य जाँचहरू सबै भइरहेको छ।
ए तपाईँको परिवारमा त को को हुनुहुन्छ?
मेरो परिवारमा अब छोरी एउटा, म श्रीमती।
हजुर। उहाँहरूको के कागजपत्र के हरायो के भन्दै हुन्थ्यो?
उहाँको त अब सबै महत्त्वपूर्ण कागजपत्रहरू छोरीको जम्मै सब दराजमा थियो, दराज निकाल्न सकेन हामीले त। यो लागेदेखि बाहेक एउटा पत्र के पनि निकाल्नु पाएन हामीले,
सम्पूर्ण सामान चाहिँ बगाएको छ,
सम्पूर्णै बगायो। अरू केही पनि जस्ता जस्ता सुद्धै बगाएको, छाना सुद्धै बगाएको, त्यो छानै नदेखेको,
छानासम्म पानी आएको छैन।
छानै नदेखेको।
अनि यहाँ चाहिँ अरू चाहिँ के असर पार्यो होला यो बस्तीमा, तपाईँले के देख्नुभयो?
यो असर त अब यो हाम्रो यो 17 धुरीमध्ये एउटा दुईवटा बुङ्गुर बगाएको छ, यत्रो यत्रो बुङ्गुर ठुल्ठुला लगभग 150 किलोको अन्दाजी दुईवटा बगायो।
हजुर, ठुल्ठुलो भएको बुङ्गुर। हजुर,
अब मान्छेमा त्यही एउटा क्षति भयो, अब देखेको त त्यति भयो होइन। अब बगुन्जी त अब हाँडा भाँडाहरू अब नहोस् भने केही कामै लागेन, यो टोटल होल टोटलै काम लागेन बस्तीको।
यो सम्पूर्ण सामान बगाएको छ, यस्तै अवस्था परिस्थिति छ।
हजुर,
ल अरू चाहिँ अब के के तपाईँहरूलाई चाहिँ आवश्यक अहिले चाहिँ सामग्रीहरू चाहिरहेको छ? यस्तो गर्दै हुन्थ्यो वा सङ्घ संस्थाले यस्तो गर्दै हुन्थ्यो, सरकार यस्तो गर्दै हुन्थ्यो भन्ने केही छ?
अब सरकारले सहेसम्म त अब हामीलाई घाँस त दिइराखेको छ होइन। एउटा बाँसको हालत छ हाम्रो, हेर्नुहोस् बाँसको हालत छ। अब ऋण गरेर अब सामान किनेर ल्याएर बालबच्चालाई त राख्नै पऱ्यो, सधैँ होटल उसमा लगेर त राख्नु सकिँदैन। एक रातको 1500 तिर्नुपर्छ हेर्नु होटलमा, अनि त्यो हामी तिर्नु सक्दैन। अब आम्दानी छैन, आम्दानी नभएपछि हामी 1500 कहाँबाट तिर्ने हेर्नु। अहिले 1 किलो चामल किनेर खाने क्षमता छैन।
ल हस्, धन्यवाद छ तपाईँको समय।
धन्यवाद।
अर्को एउटा प्रश्न गरौँ न।
ल
तपाईँहरूलाई सरकारले छ नि अन्तै गएर कतै यहीँ यो खोलाको छेउमा बाटी पहिरो आएपछि यस्तो दुःख हुँदो रहेछ, त्यहाँ नबस्नुहोस्, अर्कै ठाउँमा लगिदिन्छु भने तपाईँ जानुहुन्छ हुन्न?
हजुर, हामी अब जान्दै किन नजानु, जान्छौँ नि हामी, तर सुविधा हुनु पऱ्यो मेन कुरो।
हजुर हजुर।
अब धारा पानी सबै सुविधा हुनु पऱ्यो।
आफ्नै स्वामित्वमा जमिन हुनु पऱ्यो भन्ने भनाइ छ होइन तपाईँहरूको?
अनि बाबुराम भट्टराई प्रधानमन्त्री हुने बेलामा यहाँ नागार्जुन त्यहाँ एउटा घर नै बनाएको छ सुकुम्बासीको लागि भनेर, अनि त्यहाँ सुकुम्बासी जान मानेन भन्ने एउटा गुनासो छ नि सरकारको।
होइन त्यो त अब हामीले थाहै नभएको वास्तवमा होइन, यो मास्टरलाई चाहिँ भनेर छ होइन, तर हामीले थाहा नभएको त्यो कुरो।
हजुर। ए
अब 16 फिटको एउटा कोठा छ अरे, त्यसमा अब परिवार अब कोही छोरा बुहारी नाता नातिनी सबै एउटै परिवार त त्यो कोठामा बस्नु त सकिँदैन।
हजुर।
अब अरू सानो सानो भयो भने दुईवटा कोठा भयो भने त राम्रो हुन्छ नि। अब कोहीको 6जना परिवार हुन्छ, कोहीको 2जनाको हुन्छ।
होइन, दुईवटा तिनवटा कोठा दिने भन्ने कुरा थियो अरे नि त, एउटा फ्ल्याट दिने कुरा छ अरे नि त।
होइन, एउटा कोठा हो, एउटा कोठा, एक फ्ल्याट होइन, एउटा कोठा हो, एउटा कोठा मात्रै हो दिने भनेको।
एउटा कोठा होइन, एउटा फ्ल्याट दिने कुरा छ।
एउटा कोठाले के पुग्छ र?
एउटा कोठा त होइन,
फ्ल्याट हो।
फ्ल्याट भन्यो होइन, एउटा कोठा भनेर सुनेको मैले, हामीलाई थाहा नभएको कुरो।
फ्ल्याट हो, एउटा फ्ल्याट। अनि अब यो फेरि खोलाको छेउमा तपाईँहरू अब वर्षैपछि बाढी पहिरो आउँछ, फेरि तपाईँ यहीँ बस्न लाग्नु भएको छ, ऋण थापेर टहरा बनाउनु भएको छ, फेरि बाढी पहिरो आयो भने त्यही दुःख हुन्छ। तपाईँलाई अर्को विकल्प के सोच्नु भएको छैन तपाईँले?
विकल्प त अब के सोध्ने हजुर, हामी आम्दानी छैन, अब के काम गर्न सक्दैन बुढो मान्छे।
हजुर
अब बुढी पनि त्यस्तै बुढी छ होइन, हामी मभन्दा अब एक दुई वर्ष जेठी बुढी नै हो, म 61 वर्ष भइसक्यो।
हजुर हजुर
अब हामी भारी बोकेर खान सक्दैनौँ हेर्नुहोस्।
हजुर।
अब अहिले छोराछोरीहरूले यसो ल्याउँछ खुवाउँछौँ हामी, त्यही हो।
अरू के?
ल हुन्छ, अब तपाईँ लाग्नु होला आफ्नो घरमा।
हस् धन्यवाद।
हस्,
यस्तै छ अवस्था है, दुःखदायी छ। यो पाउनुभयो यो सामान, यो सामग्री त्यो यो चाहिँ ल है त, यस्तो अवस्था छ अहिले यहाँहरू सक्नुभयो चाहिँ पुरै बस्ती नै एकदमै पारेको।
यहाँ छ। ए पछि खतम अहिले यहाँ के यहाँ भन्दा बढी थाप्छ नि।
यहाँबाट चाहिँ हामी
बल्खुको सुकुम्बासीको अवस्था यस्तो छ आदरणीय दर्शकबिनहरू, तपाईँले देख्न सक्नुहुन्छ। यस्तो अवस्था छ है, यस्तो अवस्था के गर्न
ल हेर्नुहोस् अवस्था, यस्तो नाजुक अवस्था।
बाटो क्लियर गर्ने कामहरू भइरहेको देखिन्छ। यहाँ बाटोहरू यस्तो छ। यहाँ खाना पनि बाँडेको जस्तो देखिन्छ। यहाँ खाना लिएर हिँडिरहेको छ र धेरै दुर्गन्धित छ। यहाँ यस्तो बालबच्चाहरू खाना बोकेर हिँडिरहेको देख्न सकिन्छ बिचरा। दर्शकबिनहरू, यो बल्खुको अवस्था हो।